नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
नागरिकता विधेयक प्रमाणीकरण अन्यलमा, थप 3 विधेयक राष्ट्रपति समक्ष पठाउने सरकारको तयारी। अर्थतन्त्रलाई थप चलायमान बनाउन प्रयासरत रहेको प्रधानमन्त्री देउवाको जिकिर, कोरोना र डेंगू नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुने दावी। जाम्बियामा भएको ट्रक दुर्घटनामा परी 23 महिलाको मृत्यु, राष्ट्रपति हिचिलेमाद्वारा गहिरो दुःख र सहानुभूति प्रकट। र महिला साफ च्याम्पियनसिपको उपविजेता नेपाली महिला टोलीलाई सरकारले पुरस्कृत गर्ने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। संवैधानिक व्यवस्थामा राष्ट्रपति र संसदको आफ्नै व्याख्या हुँदा नागरिकता लगायतका विधेयकहरू प्रमाणीकरण हुने नहुने अन्यलता सिर्जना भएको छ। संविधानको धारा 91 अनुसार प्रतिनिधि सभाका सभामुख र उपसभामुख स्वतः पदमुक्त भएको राष्ट्रपति कार्यालयको व्याख्या र संविधानको धारा 85 अनुसार 5 वर्षको कार्यकाल बाँकी नै रहेको व्याख्याले विधेयक प्रमाणीकरणमा अन्यलता देखिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने समय सीमा आज सकिँदैछ। संघीय संसदका दुवै सदनको दोस्रो पटक पारित गरी भएको गएको भदौ 20 गते राष्ट्रपति कार्यालयमा विधेयक दर्ता भएको थियो। विधेयक दर्ता भएको सोमबार नै 15 दिन पुगे पनि हिजो संविधान दिवसको सार्वजनिक बिदा परेकाले आजसम्म समय रहेको हो। अहिलेसम्म राष्ट्रपति कार्यालयले यस विषयमा कुनै पनि सूचना सार्वजनिक गरेको छैन। एउटी विधेयक दोस्रो पटक प्रमाणीकरणका लागि पुगेपछि राष्ट्रपतिले अनिवार्य प्रमाणीकरण गर्नुपर्ने व्यवस्था संविधानको धारा 113 को 4 मा उल्लेख छ। तर राष्ट्रपति भने आफूले सन्देशसहित फिर्ता गरेको विधेयकमा सांसदहरूले पुनर्विचार नगरेको भन्दै असन्तुष्ट हुनुहुन्छ। नागरिकता विधेयक नै प्रमाणीकरण नहुँदा संसद सचिवालयले भने दुवै सदनबाट पास भएर बसेको 3वटा विधेयक प्रमाणीकरणका लागि पठाउने तयारी गरेको छ। सचिवालयले पशु स्वास्थ्य तथा पशु स्वास्थ्य परिषद विधेयक, बीमा विधेयक र सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी विधेयक प्रमाणीकरणका लागि पठाउन लागेको छ। सभामुख अग्निप्रसाद सापकोटाले हस्ताक्षर गर्न बाँकी रहेकाले बुधबार 3वटा विधेयक राष्ट्रपति कार्यालयमा पठाइने संसद सचिवालयले जनाएको छ। तर नागरिकता विधेयक संविधान अनुसार 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने नगरी रोकिराखेपछि थप विधेयक पठाउने कि नपठाउने अन्यलता सिर्जना भएको सचिवालय स्रोतले बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा भएको नेपाल चिकित्सक सङ्घको दोस्रो राष्ट्रिय शिखर स्वास्थ्य सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार र सुदृढीकरण गरी हालसम्म देखा परेका महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको पनि बताउनुभयो। उहाँले सबैको समन्वयबाट कोभिड-19 र डेंगूलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले सरकारले सुरुदेखि नै जनस्वास्थ्यका मापदण्डहरूको निर्धारण, पालना, खोप लगायतका आवश्यक सामग्रीहरूको आपूर्ति वितरण र कोभिड-19 र डेंगू रोगबाट बिरामीको उपचार तथा व्यवस्थापनमा जोड दिँदै आइरहेको बताउनुभयो। उहाँले कोरोना महामारीबाट पूर्ण मुक्त हुन नपाउँदै पुनः डेंगू रोगबाट पीडित हुन पुगेको भन्दै कोरोना र डेंगूबाट निधन भएका नागरिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। प्रधानमन्त्री देउवाले विज्ञहरूको छलफल, परामर्श र नीतिगत सुधारका विषयलाई सरकारले प्राथमिकतामा राख्ने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले स्वास्थ्य क्षेत्र बहुआयामिक विषय भएकाले यस क्षेत्रमा देखा पर्ने कुनै पनि समस्या समाधानका लागि सामूहिक प्रयत्न र सहकार्यको आवश्यकता गर्ने उल्लेख गर्नुभयो। उहाँले डेंगूलाई नियन्त्रणमा ल्याउनका लागि सबैले एकपटक एकजुट भएर काम गर्न आवश्यक रहेको भन्दै सबैले त्यसमा साथ दिए यी दुवैलाई नियन्त्रण गरेर सामान्य अवस्थामा देशलाई फर्काउन सकिने दावी समेत गर्नुभएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको समानुपातिक निर्वाचन प्रणाली मार्फत फरक मतदान केन्द्रबाट मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगले अस्थायी मतदाता नामावली दर्ता गर्ने भएको छ। नामावली दर्ता यही असोज 6 देखि 8 गतेसम्म गर्न सकिनेछ। अहिले मतदाता नामावली रहेको मतदान केन्द्रमा जान नभ्याउने तथा चुनावमा खटिनेहरूलाई समानुपातिक प्रणालीतर्फ मतदानको अधिकार सुनिश्चित गर्न यस्तो व्यवस्था गरिएको आयोगले जनाएको छ। यो सुविधा नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, चुनावमा खटिने कर्मचारी, थुनुवा र कैदी तथा सरकारको स्वीकृतिले सञ्चालित वृद्धाश्रममा रहेका व्यक्तिले पाउने पनि आयोगले जानकारी दिएको छ। अस्थायी नामावलीका लागि ती व्यक्ति रहेको कार्यालयले जिल्ला निर्वाचन कार्यालयमा अस्थायी मतदाता नामावली दर्ताका लागि सिफारिस गर्न सक्नेछ। यस्तै कार्तिक 5 र 6 गते नामावलीमाथि जिल्ला निर्वाचन कार्यालयमा उजुरी दिन सकिने गरी तयारी अगाडि बढाइएको छ भने अन्तिम अस्थायी मतदाता नामावली कार्तिक 14 गते प्रकाशन हुने भएको छ। स्थानीय तहका जनप्रतिनिधिले व्यक्तिगत नाममा आएको निमन्त्रणामा विदेश भ्रमणको अनुमति नपाउने भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भदौ 21 गते राज्य मन्त्री स्तरीय निर्णयबाट नयाँ प्रावधान ल्याएको छ। पछिल्लो समय प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिलाई आएका विदेश भ्रमणको सहमतिका लागि आउने सिफारिसमा व्यक्तिगत निमन्त्रणामा बढी आएको भन्दै कार्यालयले कडाई गरेको हो। व्यक्तिगत निमन्त्रणा आउने कार्यक्रम गैर सरकारी संस्थाले आयोजना गरेको प्रकृतिको हुने र कतिपय कार्यक्रम सम्बन्धित पदाधिकारीले कार्यक्षेत्रसँग सम्बन्धित नरहेको भन्दै विदेश भ्रमणको अनुमति दिन समस्या परेको कार्यालयले जनाएको छ। कतिपय अवस्थामा आमन्त्रण गर्ने र संस्थाको आधिकारिकता समेत पुष्टि हुन नसकेको र कतिपय सिफारिस विदेश भ्रमणको मनोनयन निर्देशिकाको प्रावधान अनुकूल नआएको समस्या समेत देखिएको कार्यालयले उल्लेख गरेको छ। नेपालमा आज थप 74 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3512 जनाको नमुना परीक्षण गर्दा 74 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। केही दिन यता नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या घट्दै घट्दै आएको छ। 3 दिन यता दैनिक संक्रमण पुष्टि हुनेको संख्या 100 भन्दा तल छ। हिजो 91 जना र अस्ति आइतबार 59 जना तथा गएको शनिबार 63 जनामा संक्रमण पुष्टि भएको थियो। यसैबीच थप 160 जना संक्रमित निको भएसँगै कोरोना भाइरसबाट सक्रिय संक्रमितको संख्या पनि 1619 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैले पनि ज्यान भने नगुमाएको मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
नागरिकता विधेयक प्रमाणीकरण अन्यलमा थप 3 विधेयक राष्ट्रपति समक्ष पठाउने सरकारको तयारी। अर्थतन्त्रलाई थप चलायमान बनाउन प्रयासरत रहेको प्रधानमन्त्री देउवाको जिकिर, कोरोना र डेंगू नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुने दावी।
जाम्बियामा भएको ट्रक दुर्घटनामा परी 23 महिलाको मृत्यु। राष्ट्रपति हिचिलेमाद्वारा गहिरो दुःख र सहानुभूति प्रकट। र महिला साफ च्याम्पियनसिपको उपविजेता नेपाली महिला टोलीलाई सरकारले पुरस्कृत गर्ने। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नारायणगढ स्थित नारायणी नदी किनारमा सनातन हिन्दू राष्ट्रको माग गर्दै आमरण अनसन बसेकाहरूप्रति सम्बन्धित पक्षको व्यवस्था देखिएको छ। श्री गण्डकी नारायणी संरक्षण महारथी परिषदले असोज 1 गतेदेखि आमरण अनसन बसे पनि अहिलेसम्म सरकारवाला पक्षहरू कोही पनि नआएको आयोजकले जनाएको छ। परिषदका अध्यक्ष प्रेम निधि कणेल भारद्वाज आफै आमरण अनसनमा बस्नु भएको छ। उहाँले सनातन हिन्दू राष्ट्र घोषणाका लागि दबाब दिन आमरण अनसन सुरु गरे पनि अहिलेसम्म वार्ताका लागि कोही पनि नआएको जानकारी दिनुभयो। उहाँको स्वास्थ्य अवस्था बिग्रँदै गएको छ। स्वास्थ्य उपचारका लागि चिकित्सकहरू नारायणी किनारमा जाने तयारी भएको छ। आमरण अनसन माग पूरा नभएसम्म जारी राख्ने समेत उहाँले जिकिर गर्नुभयो। उहाँ स्थानीय तथा राष्ट्रिय स्तरका माग राख्दै आमरण अनसन बस्नु भएको छ। 2076 साल वैशाख 1 गतेदेखि नित्य सञ्चालनमा रहेको महारथी स्थललाई सुरक्षित स्थानको उपलब्ध महानगरपालिकाबाट प्रदान गरिने छात्रवृत्तिहरू वितरण गर्दा धार्मिक गुरुकुल, अनाथ आश्रम लगायतका सङ्घ संस्थामा बसेर अध्ययन गर्ने छात्र छात्राहरूका लागि निःशुल्क अध्ययनको व्यवस्था लगायतका उहाँका मागहरू अनसनमा बस्नु पूर्व उहाँले राख्नु भएको छ। उहाँले यी मागहरू लिएर अनसन सुरु गर्नुभएको हो। त्यस्तै राष्ट्रिय स्तरका नाम र मागमा सबै पालिकाहरूमा सुरक्षित गोबनको व्यवस्था हुनुपर्ने, राष्ट्रिय सनातन संस्कृति आयोग गठन गर्नुपर्ने, कालीगण्डकीलाई नेपाल सम्पदा र विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुपर्ने लगायत छन्। उहाँलाई दैनिक 25 जनाले रिले अनसन गरेर साथ दिँदै आइरहेका छन्। सनातन संस्कृति संरक्षण अभियान मार्फत संविधान जारी हुने बेलामा 17 दिनसम्म भारद्वाज आमरण अनसन बस्नु भएको थियो। दुध आयात रोक्न चितवनका किसानहरूले माग र विरोध गरेपछि समस्या भएको छ। दुध आयात गर्न अनुमति दिने तयारी गरेपछि चितवनका दुध किसानहरूले विरोध जनाएका छन्। प्रतिदिन 1,30,000 लिटर दुध आयात गर्ने प्रस्ताव कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अर्थ मन्त्रालयमा पठाएपछि चितवनबाट यसको विरोध सुरु भएको हो। चितवन जिल्ला दुग्ध उत्पादक सहकारीले पत्रकार सम्मेलन गर्दै दुध आयात नगर्न चेतावनी दिएको छ। जिल्ला अध्यक्ष रत्नमणि नेउपानेले 2075 सालदेखि आयातमा लगाइएको प्रतिबन्ध फुकुवा गरेर किसानलाई पलायन गर्ने षड्यन्त्र गर्न खोजिएको आरोप लगाउनुभयो। अर्थ मन्त्रालयले प्रस्ताव स्वीकृत गरेमा दुग्ध विकास संस्थान डीडीसीले भारतको पटनाको डेरीहरूबाट दुध ल्याउने चिन्ता किसानमा परेको छ। संघका सचिव किशोर बगालले दुध ल्याउने बहानामा डीडीसीले कमिसन खाने स्वार्थ लिएको आरोप लगाउनुभयो। उहाँले दुग्ध पदार्थको आयात रोके पनि खुला सीमाका कारण अवैध आयात भइरहेका बेला सरकारले नै आयात गराउन खोज्नु गलत भएको बताउनुभयो। उत्पादन लागतका आधारमा किसानहरूले मूल्य पठाउन नसकिरहेका बेलामा उद्योगहरूलाई भारतबाट दुध आयात गर्न दिँदा किसानहरू मिल्क होलिडेको मारमा पर्ने जोखिम बढेको समेत उनीहरूले बताएका छन्। चितवनलाई 2076 साल जेठमा दुधमा आत्मनिर्भर घोषणा गरिएको थियो। त्यो बेला चितवनमा वार्षिक 1,05,600 मेट्रिक टन दुध उत्पादन भएको अनुमान गरिएको थियो। सचिव बगालेले अहिले चितवनमा 3,50,000 लिटर दुध दैनिक उत्पादन हुँदै आएको बताउनुभयो। विदेशबाट दुध आयात गर्ने सरकारको तयारी नरोकिए कडा सङ्घर्षमा उत्रने समेत उहाँले दिनुभएको छ। युनिक बचत तथा ऋण सहकारी संस्थाको नारायणगढ सेवा केन्द्रको 15औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। 2065 सालमा पूर्वी चितवनको रत्ननगरमा स्थापना भएको यो सहकारीले जिल्लामा रहेका विभिन्न सेवा केन्द्रका छुट्टा छुट्टै बैठक, छलफल तथा साधारण सभा गर्ने क्रममा मंगलबार नारायणगढ सेवा केन्द्रको साधारण सभा गरेको हो। 2065 सालमा 2,70,000 रुपैयाँबाट स्थापना भएको युनिक सहकारीको हाल 2 अर्ब 7 करोड 80 लाख 31 हजार रुपैयाँ सम्पत्ति पुगेको छ। यस्तै कुल 16 करोड 17 लाख 18 हजार सेयर पुँजी तथा 14 करोड 87 लाख 16 हजार जगेडा तथा संस्थागत कोष र 6 करोड 77 लाख 65 हजार ऋण जोखिम कोष रहेको छ। हाल 1 अर्ब 60 करोड 45 लाख 49 हजार सङ्कलन तथा 1 अर्ब 63 करोड 51 लाख 37 हजार ऋण लगानी रहेको समेत बताइएको छ। यस्तै साधारण सभामा वित्तीय विवरण प्रस्तुत गर्दै सहकारीका प्रमुख कार्यकारी अधिकृत मेघनाथ लामिछानेले स्थापनाको छोटो समयमै आफूलाई अब्बल बनाउँदै लगेको सहकारीले हाल टाँडीमा रहेको मुख्य कार्यालयसहित 7वटा सेवा केन्द्र मार्फत सेवा सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। स्थापनाको 14-15 वर्षमा नै सर्वसाधारणको रोजाइमा पर्न थालेको सहकारीले हरेक वर्ष उत्कृष्ट सेवाग्राही, बचतकर्ता, ऋणकर्ता र ज्येष्ठ नागरिकलाई सम्मान समेत गर्दै आएको छ। सोही अनुसार यस वर्ष पनि संस्थाका विभिन्न विधामा उत्कृष्ट 11 जना सदस्यहरूलाई सम्मान गरिएको छ, जसमा उत्कृष्ट बचतकर्ता 5 जना, उत्कृष्ट ऋणकर्ता 5 जना र 1 जना ज्येष्ठ नागरिकलाई सदस्यलाई समेत सम्मान गरिएको बताइएको छ। साधारण सभामा नेप्सकुनका सञ्चालक विद्या कोइरालाको प्रमुख आतिथ्यता, युनिक सहकारीका अध्यक्ष प्रेम कृष्ण खनालको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सहकारीका सचिव सुरेन्द्रनाथ रेग्मीले सहजीकरण गर्नुभएको थियो। नारायणगढको क्याम्पसहरूमा दसैँ फुड एन्ड म्युजिक फेस्टाको आयोजना हुने भएको छ। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन चितवनले दसैँमा मनोरञ्जन प्रदान गर्ने उद्देश्यले आश्विन 16 गते फुलपातीको दिन फुड एन्ड म्युजिक फेस्टाको आयोजना गर्न लागेको हो। समुदायमा सामुदायिक खाना सहित सङ्गीत सुन्ने संस्कृतिको विकास गर्ने उद्देश्यले फेस्टाको आयोजना गर्न लागेको मंगलबार नारायणगढमा पत्रकार सम्मेलनको आयोजना गरेर जानकारी दिएको छ। करिब 10 घण्टा सञ्चालन हुने फेस्टामा खाना बालबच्चादेखि वृद्ध वृद्धासम्म सबैका लागि मनोरञ्जन लिन सक्ने रेस्टुरेन्ट र बार एसोसिएसन लिन सक्ने तयारी रहेको रेस्टुरेन्ट एन्ड बार एसोसिएसनका अध्यक्ष अच्युतराज भट्टले जानकारी दिनुभयो। फुड एन्ड म्युजिक फेस्टामा नेपाली खानासँगै चाइनिज, कोरियन, इटालियन, इन्डियन लगायतका परिकारहरू पनि उहाँले बन्ने तयारी रहेको बताउनुभयो। कार्यक्रममा एज ब्यान्डको सांस्कृतिक प्रस्तुति समेत रहने भएको छ। 60 स्टल रहने फुड एन्ड म्युजिक फेस्टा दिउँसो 2 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने पनि आयोजकले जानकारी दिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। चालु आर्थिक वर्षको दोस्रो महिना अर्थात् गत भदौमा मात्रै नेपाल विद्युत प्राधिकरणले 2 अर्ब 40 करोड रुपैयाँ बराबरको बिजुली भारत निर्यात गरेको छ। त्यसभित्र खपत गरी बढी भएको 24 करोड 65 लाख 29 हजार युनिट विद्युत प्राधिकरणले भदौमा निर्यात गरेको हो। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत 19 जेठदेखि इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आइएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। सुरुमा दुईवटा विद्युत गृहको 39 मेगावाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा आइएक्समा बिक्री गरिएको थियो। त्यसपछि गत 27 जेठदेखि दैनिक रूपमा 6वटा जलविद्युत गृहबाट उत्पादित बिजुलीलाई स्रोत मानी दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। प्राधिकरणले जेठ, असार, साउन र भदौसम्ममा 78 करोड 78 हजार युनिट विद्युत भारतीय बजारमा बिक्री गरी 7 अर्ब 19 करोड 86 लाख बराबरको रकम आर्जन गरेको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपैयाँ भारूमा हुने भएकाले 4 महिनाको अवधिमा विद्युत बिक्रीबाट 4 अर्ब 49 करोड 91 लाख भारतीय रुपैयाँ नेपाल भित्रिएको जनाइएको छ। भदौमा मात्रै विद्युत बिक्रीबाट 1 अर्ब 51 करोड 5 लाख रुपैयाँ भारु आम्दानी भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जाम्बियामा भएको ट्रक दुर्घटनामा परी 23 जना महिलाहरूको ज्यान गएको छ। देशको उत्तरी क्षेत्रमा पर्ने न्यान्सा जिल्लामा भएको दुर्घटनामा अरू 35 जना घाइते भएका छन्। स्थानीय अधिकारीका अनुसार भार क्षमता भन्दा बढी यात्रु बोकेको ट्रक दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेको ट्रकमा 58 यात्रु थिए। अत्याधिक यात्रु भएकाले गुडिरहेको ट्रक अनियन्त्रित भई पहाडबाट तल खसेको बताइएको छ। सडक यातायात तथा सुरक्षा निकायका प्रमुख कार्यकारी अधिकृत अली नानी मिसिस्याले पनि क्षमताभन्दा धेरै यात्रु बोकेको ट्रक दुर्घटनामा परेको पुष्टि गर्नुभयो। घटनाका बारेमा जानकारी पाउने बित्तिकै सुरक्षाकर्मी तथा स्वयंसेवकहरू घटनास्थल पुगेका थिए। घटनामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनाप्रति जाम्बियाका राष्ट्रपति हाकाइन्डे हिचिलेमाले गहिरो दुःख व्यक्त गर्दै मृतकका आफन्तप्रति सहानुभूति पनि प्रकट गर्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार।
छैटौं महिला साफ च्याम्पियनसिपको उपविजेता नेपाली महिला राष्ट्रिय फुटबल टोलीलाई सरकारले पुरस्कृत गर्ने भएको छ। युवा तथा खेलकुद मन्त्रालयले हालै बनाएको खेलकुद पुरस्कार तथा सम्मान कार्यविधिमा दक्षिण एसियाली च्याम्पियनसिपमा स्वर्ण, रजत र कांस्य विजेताका लागि निश्चित पुरस्कारको व्यवस्था छ। नयाँ पुरस्कार कार्यविधि अनुसार सामूहिक खेलतर्फ फुटबलको दक्षिण एसियाली च्याम्पियनसिपमा स्वर्ण उपाधि जित्ने टिमका खेलाडीले जनही 5 लाख रुपैयाँ पाउने भएका छन्। तर फाइनलमा पराजित भएपछि उपविजेता बनेको टिमले हरेक खेलाडीले जनही 3 लाख रुपैयाँ पाउने भएका छन्। उपविजेता टोलीका प्रमुख प्रशिक्षकले 2 लाख र सहायक प्रशिक्षक, फिजियो वा चिकित्सकले 1,20,000 रुपैयाँ पुरस्कार पाउनेछन्। उपविजेता बन्न सफल टोलीको खेल सङ्घको रूपमा अखिल नेपाल फुटबल सङ्घले 2 लाख रुपैयाँ पाउनेछ। यसअघिको 2072 सालमा बनेको कार्यविधिलाई 2076 सालमा संशोधन गर्दा दक्षिण एसियाली खेलकुद र क्रिकेटका विभिन्न प्रतियोगितालाई मात्रै समावेश गरिएको थियो। खेलकुद ऐनको नियमावलीमै समावेश गरेर पुरस्कारको व्यवस्था गरिएको आयोजकले बताएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
नागरिकता विधेयक प्रमाणीकरण अन्यलमा थप 3 विधेयक राष्ट्रपति समक्ष पठाउने सरकारको तयारी। अर्थतन्त्रलाई थप चलायमान बनाउन प्रयासरत रहेको प्रधानमन्त्री देउवाको जिकिर। कोरोना र डेङ्गु नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुने दावी। जाम्बियामा भएको ट्रक दुर्घटनामा परी 23 महिलाको मृत्यु। राष्ट्रपति हिचिलेमाद्वारा गहिरो दुःख र सहानुभूति प्रकट। र महिला साफ च्याम्पियनसिपको उपविजेता नेपाली महिला टोलीलाई सरकारले पुरस्कृत गर्ने। यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।